के गर्नु सर, गरेर खानु परिहाल्छ होइन, बालबच्चा पढाउनु पर्यो होइन र, बालबच्चा पढाउनु पर्यो, आफूले नि खानु पर्यो। बालेन सरले राम्रो गर्नुभएको।
ठुलो धारणा हाम्रो बाँच्ने पनि आधार भयो। हामी काम गर्छौँ, नराम्रो गर्दैनौँ, राम्रो गर्छौँ। कामको आधारले हामीलाई नछुटाइकन काम लाउनु भयो भने धेरै ठुलो कल्याण पनि भयो हाम्रो पनि। अब भन्नुपर्दा बालेन सरको मुख हाम्रो भाग्य जस्तो नि देखिन्छ, किनभने हाम्रो आफ्नो आफ्नो ग्रुप नछुटिकन परिवार जस्तो माया भइसक्यो सर, सब एक आपसमा हजुर छुटी नै नसकिने गरी माया लागिसक्यो सर, के गर्ने?
दर्शकबिन, हामी यति बेला त्रिपुरेश्वर महादेव मन्दिरबाट प्रत्यक्ष जोडिरहेका छौँ। दोस्रो पशुपति भनेर यहाँका स्थानीयहरूले यो मन्दिरलाई चिन्दा रहेछन्, तर यो दोस्रो पशुपति त्रिपुरेश्वर महादेवको अवस्था भने कुरूप देख्दा साँच्चीकै यहाँका स्थानीयहरू भावुक भए। यहाँ यति बेला काठमाडौँ महानगरपालिकाले सरसफाइ गरिरहेको छ। दाइ नमस्कार।
हजुर नमस्कार।
ओहो, लेखमा ओभो ओभो लेखमा यार्सा गुम्बा खोजे झैँ यति बेला फोहोर खोजिरहनु भएको छ यहाँ।
यो चाहिँ अलिकति ओझेलमा परेको चाहिँ एउटा पशुपतिनाथ को दोस्रो पशुपतिनाथ रहेछ, तर यो चाहिँ साह्रै नै ओझेलमा परेको एउटा चाहिँ हामी केही समय अगाडि यहाँ आउँदाखेरि चाहिँ यो एकदमै अस्तव्यस्त देखियो होइन। अनि चाहिँ अब एउटा हाम्रो चाहिँ अब यो हरियालीको एउटा टिम चाहिँ यहाँ ल्याएर चाहिँ सरसफाइ गरिदिउँ भन्ने हिसाबले।
दर्शकबिन, यो दृश्य हेर्नुहोस् त, देख्नुभयो नि होइन? दोस्रो पशुपति त्रिपुरेश्वर महादेवको मन्दिर हो यो। यो मन्दिरको वरिपरिको अवस्था देख्दा साँच्चीकै बिचरा भन्न लायकको छ। यति बेला त्यही पनि काठमाडौँ महानगरपालिका सडक, पेटी, खोला, नदी, मठ, मन्दिर विभिन्न स्थलहरूमा सरसफाइ गर्न लागिरहेको छ। विभिन्न ठाउँमा सरसफाइ गर्ने कर्मचारीहरू फरक फरक तरिकाले खटाइरहेको छ। खोला नदीमा छुट्टै, सडक पेटीमा छुट्टै, मठ मन्दिरमा छुट्टै। सोही अनुसार यति बेला काठमाडौँ महानगरभित्रका मठ मन्दिरहरूका लागि पनि 25-30 जना कर्मचारीहरू छुट्टै खटाएको छ। यति बेला हामी त्रिपुरेश्वर महादेव मन्दिरमा आइपुगेका छौँ। यो मन्दिरको अवस्था देख्दा साँच्चीकै यहाँका स्थानीय जनताहरूले पनि निकै गुनासो गर्नुभएको छ। यहाँ काम गर्ने कर्मचारीहरू खुसी हुनुहुन्छ, काम पाउनुभएको छ। काठमाडौँ महानगरलाई, मेयर बालेन शाहलाई निकै धन्यवाद दिनुहुन्छ। तर यो मन्दिरको अवस्था देख्दा उहाँहरूले पनि गुनासो पोख्नुहुन्छ। काठमाडौँ महानगरभित्र भनौँ उपत्यकाभित्र पशुपतिको दोस्रो पशुपति भनेर चिनिने त्रिपुरेश्वर महादेव मन्दिरको अवस्था यस्तो देख्दा कसको चाहिँ चित्त बुझ्छ होला र? साँच्चीकै हेर्नुहोस् त, यस्तो अवस्थामा छ, झार पलाएर कुरूप निर्माणको अवस्था रोकिएको अवस्था छ। यति ठुलो मन्दिर छ यहाँ।
एक चिज हराएको जसरी टिप्नु भएको
के गर्नु सर, साह्रो छ नि यो दुःख।
है। आरामै हुनुहुन्छ? सबै ठिक छ नि?
सबै ठिक छ सर।
ए हजुर। धेरै भएछ है यहाँ सफा नगरेको।
हजुर सर। बालेन सर आएपछि चाहिँ सफा भयो, योभन्दा अगाडि सफा भएन।
है,
अब योभन्दा अगाडि नै सफा भए त यति फोहोर त देख्दैन थियो होला नि त सर।
फेरि चल्काउँदै हुनुहुन्छ है तपाईँहरू।
हजुर।
कानकै सुन हराए जस्तो छ होइन? यहाँ त कानकै सुन हराए जस्तो छ है।
हजुर त्यस्तै छ।
ल, काठमाडौँ महानगर सबै ठाउँमा यस्तै हुन्छ होइन त? अब हराभरा सफा चिरिचट्ट होइन, सफा गर्ने ठाउँमा सफा गरिन्छ, बिरुवा रोप्ने ठाउँमा बिरुवा रोपिन्छ होइन? जागिर पाइरहनु भएको छ क्यारे है? बस।
खोइ पहिला पहिला नेता, पहिला पहिला उहाँ के भन्छ
हजुर
महानगरपालिका नेताहरू आए पनि यस्तो हुँदैन थियो। हाम्रो बालेन सर आएपछि चाहिँ सबैजनालाई रोजगार पनि देखा, काठमाडौँ ठाउँ राम्रो बनाउनु भएको, सबैजनालाई दिदीबहिनीहरूलाई सबैलाई रोजगार दिनुभएको नि त।
हजुर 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 है। तपाईँको भाइ भतिज जस्तो मान्छे भनेपछि केही गर्दैछन् उसो भए
राम्रो गर्दै हुनुहुन्छ।
है?
योभन्दा अगाडि काठमाडौँ ठाउँ कति दुर्गन्ध थियो, कति गन्ध थियो, नाक थुनेर हिँड्नु पर्थ्यो। अहिले त राम्रो छ नि सबै ठाउँमा।
अहिले त तपाईँहरूले खोलामा पनि पुरै हिरा खोजे जसरी किरा खोजिरहनु भएको छ अरे है?
खोजेको छ सर, हामीले त गरेका छौँ।
चम्काउँदै हुनुहुन्छ काठमाडौँलाई, काठमाडौँ महानगरलाई। रोजगार पाउन गाह्रो छ है दिदी काठमाडौँमा।
काठमाडौँमा गाह्रो थियो, बालेन सरले सबैलाई दिनुभएको छ रोजगार।
बेरोजगारीले काठमाडौँ महानगरले पनि मुहार फेर्दैछ उसो भए।
राम्रो गर्दै हुनुहुन्छ सबैजनाले। अब योभन्दा अगाडि कति नेता आए, कति गए, कति आए, गरे देख्नु भएको त तपाईँहरू पनि पत्रकार हुनुहुन्छ त।
हजुर है, हो नि, कसैले गरेन।
ल हो कि होइन भन्नुहोस् त।
अनि दिदी,
त्यतिखेर गर्नुभयो त, गर्नु भएन नि त।
अनि यो गाउँघरमा खेतालो गरेको याद आएन दिदी? काठमाडौँ
याद आउँछ आउँछ आउँछ, हामीलाई त आउँछ।
होइन नि, काठमाडौँको सहरमा पनि बर्खामा खेतालो गरे जस्तो याद आए जस्तो छ त यहाँ है।
हो हो सर, हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो, जहाँ पनि त्यही हो सर।
कि के हो? कति वर्षदेखि काठमाडौँ बसिरहनु भएको छ?
हामी त आउजाउ गरेका छौँ सर।
ए त्यसो भए तपाईँ त उहाँ खेतमा यहाँ अनजुट गर्दै गरे जस्तो झझल्को आइरह होला
आउँछ सर त्यो त।
होइन? काठमाडौँ सहर यो उपत्यकाको मुटु ठाउँमा तपाईँहरूले चाहिँ यो खेतालै गरे जसरी फोहोर सफा गरिरहनु भएको छ है।
हजुर सर।
दाइ नमस्कार।
हजुर नमस्कार।
ओहो, लेखमा उँभो उँभो लेखमा यार्सा गुम्बा जुन खोजे झैँ यति बेला फोहोर खोजिरहनु भएको छ यहाँ।
यो चाहिँ अलिकति ओझेलमा परेको चाहिँ एउटा पशुपतिनाथको दोस्रो पशुपतिनाथ रहेछ। तर यो चाहिँ साह्रै नै ओझेलमा परेको एउटा चाहिँ हामी केही समय अगाडि यहाँ आउँदाखेरि चाहिँ यो एकदमै अस्तव्यस्त देखियो होइन।
हजुर।
अनि चाहिँ अब एउटा हाम्रो चाहिँ अब यो हरियालीको एउटा टिम चाहिँ यहाँ ल्याएर चाहिँ सरसफाइ गरिदिउँ भन्ने हिसाबले हामीले हिजो पनि गऱ्यो, आज पनि गऱ्यो। हुन त हाम्रो क्षेत्रभन्दा अब यो सम्बद्ध क्षेत्रभित्र पर्छ, तैपनि एउटा मानवीय हिसाबले एउटा काठमाडौँ महानगरपालिकाले पनि एउटा ध्यान दृष्टि चाहिँ एउटा पुर्याएर चाहिँ अब यो ठाउँमा चाहिँ सरसफाइ गर्न आएको छ। तर सम्बन्धित निकायले गर्नुपर्ने ठाउँमा हरेक ठाउँमा चाहिँ काठमाडौँ महानगरपालिकाको टिमै पुग्नुपर्ने रहेछ भन्ने खालको एउटा त्यो देखियो। तर जे जस्तो भए पनि एउटा काठमाडौँ महानगरपालिकाले राम्रो काम गरिरहेको छ। हाम्रो मेयर साहबको एउटा चाहिँ एउटा भिजन हो, त्यो भिजनलाई पनि सार्थकता दिनलाई त्यो अभियानलाई सफल पार्नको लागि चाहिँ हामी चाहिँ काठमाडौँको क्षेत्रभित्र चाहिँ हरेक ठाउँमा चाहिँ यसरी सरसफाइ टोलीलाई हामीले चाहिँ मुभ गरिरहेका छौँ। यो त
यो त्रिपुरेश्वर महादेव मन्दिर पशुपतिनाथ, दोस्रो पशुपतिनाथ भनेर चिन्छन् है।
त्यो म पनि यहाँ आउँदाखेरि त्यही लाग्यो, किनभने पशुपतिमा जतिवटा मठ मन्दिरहरू छ यो भित्र यो पेरिफेरीमा चाहिँ सबै मन्दिरहरू जस्तो तपाईँको गणेशको छ या इन्द्रको छ, यमराजको छ, अनि भैरवको छ, सबै चिजको भनौँ न मठ मन्दिर त रहेछ। तर यो ठाउँ चाहिँ यो अलिकति प्रचार प्रसारको कमी भनौँ न, राजधानीको एउटा मुटुमा एउटा त्रिपुरेश्वर भनेको यही नामबाट चाहिँ भएको चाहिँ एउटा मन्दिर रहेछ। नेपालको भनौँ न पशुपति पछिको दोस्रो पशुपति नाथ चाहिँ रहेछ कि यहाँ होइन, किनभने यसलाई संरक्षण को अभाव पनि देखियो।
ओहो हजुर, के छ अलिकति यता पछाडिपट्टिको ब्याकग्राउन्डहरू देखाइदिनु न, यहाँ कस्तो छ अवस्था। यति बेला तपाईँहरू यार्सा गुम्बा खोजे चाहिँ फोहोर दुबो टिपिरहनु भएको छ होइन?
अब त्यही हो, यहाँ देखिहाल्नुहुन्छ नि यस्तो फोहोर छ, हेर्नुहोस् न। अब जो कोही एउटा मठ मन्दिरमा धर्म गर्ने एउटा भनौँ न भक्तजनहरू आउनुहुन्छ, यो ठाउँ चाहिँ यति यस्तो झार पलाएको के
नेपाल लोक बाजा सङ्ग्रहालय पनि रहेछ होइन यहाँ? हेर्नुहोस् त,
त्यो रहेछ। अब यो त अब होला,
सङ्ग्रहालय त रहेछ तर यहाँ फोहोरको अवस्था
अब यो यहाँ चाहिँ सबै अस्तव्यस्त छ। एउटा यो पनि राम्रो होस्, एउटा के भने चाहिँ अब सम्बन्धित निकायहरूको पनि एउटा ध्यान गर्न चाहन्छु, जसले चाहिँ एउटा जिम्मा लिएको छ यो ठाउँ चाहिँ राम्रो, किनभने मठ मन्दिर हो, एउटा धार्मिक एउटा आस्था भएको केन्द्र पनि हो होइन। यसले गर्दा यो ठाउँमा चाहिँ अलिकति सरसफाइ चाहिँ हुनुपर्छ होइन। यस्तो देखिहाल्नु भएको छ नि, हामीले बोल्नुभन्दा पनि हामी काम गरेर देखाउँछौँ होइन, यही नै हो नि।
ओहो, कुरूप रहेछ नि हेर्नु त, सबै झारपात फोहोर यहाँ यतापट्टि संरचनाहरू पनि सबै लथालिङ्ग भत्केको अवस्थामा छ, कतै निर्माण पनि भइरहेको छ होइन, तर ढिला सुस्ती छ जस्तो छ।
अब यहाँ पनि निर्माणको कामहरू त भइरहेछ, तर यो के रोकेको जस्तो लाग्छ। अब मलाई के लाग्छ भने यो चाहिँ अब चाहिँ काठमाडौँ महानगरपालिकाले नै हेर्नुपर्छ, किनभने काठमाडौँको महानगरपालिका क्षेत्रभित्र हो होला, यो गुठी संस्थानको पनि कुरा होला होइन।
ओहो
एउटा के अरे महानगरपालिकासँग र एउटा गुठी संस्थान एउटा चाहिँ समन्वय गरेर महानगरपालिकाले नै हेर्ने गरेर चाहिँ यो संरचनाहरू तयार भइदियो भने अझ राम्रो होला। या बजेटको अभाव पनि होला, किनभने काठमाडौँ महानगरपालिका आफू एउटा ठाउँमा आफू क्यापेबल छ नि त। काठमाडौँको क्षेत्रभित्रको चाहिँ काठमाडौँ महानगरपालिकाले नै यसलाई चाहिँ संरक्षण गरिदिनु पायो भने अझ के भने धार्मिक आस्था भएका चाहिँ व्यक्तित्वहरूलाई चाहिँ एकदम सहज हुन्छ नि एउटा पूजाआजा गर्नको लागि।
ठुलो मन्दिर रहेछ हेर्नुहोस् न, पशुपति, दोस्रो पशुपति नै रहेछ भनौँ न।
भयङ्कर यो एकदमै राम्रो के यो प्रचार प्रसारको कमीले गर्दाखेरि नै यो चाहिँ ओझेलमा परे जस्तो लाग्यो क्या।
ल यतापट्टि शिवलिङ्ग छ यहाँ होइन, यसरी सबै छ यसको अवस्था है।
हजुर,
है
त्रिशुल हो यो, त्रिशुल।
यो त्रिशुल, यो त्रिशुल होइन त
हजुर,
दाइ? अनि यहाँ मानिसहरू आवत जावत कस्तो रहेछ यहाँ? अब तपाईँले टाइकी दिनुभयो होला, सरसफाइ गर्न थाल्नु भएको कहिलेदेखि हो यहाँ?
हामीले हिजो चाहिँ अब 25 गतेबाट चाहिँ हामीले सुरु गरेको। हिजो एउटा टोली थियो, आज चाहिँ एउटा तिनवटा टोलीलाई राखेर चाहिँ यहाँ काम चाहिँ गरिरहेको छ। तर अब हेर्न चाहिँ नसक्ने अवस्था देखेको कारणले गर्दाखेरि अब हामी पनि एउटा अलिक धर्मप्रति अब एउटा आस्थावान भएको कारणले गर्दाखेरि यो ठाउँलाई पनि अलिकति जगेर्ना गर्नुपर्छ, एउटा सफा सुग्घर राख्नुपर्छ भन्ने हिसाबले पनि हामीले यो टोलीलाई चाहिँ यहीँ मुभ गरेको हो होइन।
दर्शन गर्न आउनेको भिड अथवा मानिसहरूको के रहेछ यहाँ?
मान्छे त दर्शनार्थीहरू त धेरै भन्दा थोरै मात्रामा आउनु हुँदो रहेछ, किनभने अलिकति प्रचार प्रसारको कमीले गर्दाखेरि यो एउटा व्यवस्थित त नभएको कारणले पनि अब यहाँ चाहिँ एउटा
व्यवस्थित भएन, सबै फोहोर भयो। यो चाहिँ मन्दिरभन्दा पनि यतापट्टि हेर्नु त, यता यस्तो छ अवस्था यो मन्दिर।
काठमाडौँ युनिभर्सिटीले चाहिँ यहाँ के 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 अरे एक क्लास पनि लिन्छन् भन्छन्, तर अब एउटा सम्बन्धित निकाय जसले जसले जिम्मा लिएछ उहाँले पनि हेरिदिनु त पऱ्यो नि होइन। महानगरपालिका काम मात्रै सरसफाइ गरिदिनु त होइन नि, आफ्नो आफ्नो क्षेत्राधिकारभित्र चाहिँ सबैले आफूले सबैले सहकार्य गर्नु पऱ्यो के।
ओहो ओहो, हजुर हजुर। यतापट्टि यहाँ सबै यति ठुलो होइन, त्रिपुरेश्वर चोकबाटै अलिकति भित्रपट्टि यहाँ चाहिँ यो महादेव मन्दिर रहेछ होइन। यसरी चाहिँ यसको चाहिँ अलिकति वास्ता नगरिएको जस्तो होइन, हेला गरेको जस्तो देखियो होइन दाइ? तपाईँको भनाइ चाहिँ त्यही हो।
यहाँ चाहिँ अब अलिकति ध्यान दृष्टि नपुगेको हो कि अथवा सिस्टम नमिलेको हो कि के हो म जान्दिनँ। अब हामीले भनेको खालि यो अवस्था देख्दाखेरि चाहिँ अलिकति फोहोर जस्तो देखेको कारणले गर्दाखेरि सरसफाइ गराइदिउँ भन्ने, अब भोलि नीतिगत कुराहरू पनि माथिल्लो निकायले गर्ला होइन। हामीले अहिले के भने मठ मन्दिरलाई सफा गर्ने, पार्कहरू सफा गर्ने, आइल्यान्ड सफा गर्ने, रोडहरू सफा गर्ने, यो त्यही त हो नि। अब सुन्दर बनाउने, एउटा हरियाली बनाउने हाम्रो चाहिँ अभियान नै एउटा त्यही नै हो।
अब यसलाई यो कुरूपलाई टल्काउनुहुन्छ तपाईँहरूले।
होइन, राम्रो बनाइदिने हो यो चाहिँ। जस न अब मान्छेलाई एउटा आउने भक्तजनहरूलाई हिँड्नलाई पनि सजिलो पनि होस्, हेर्दाखेरि अलिकति राम्रो चरिचट्ट होइन त्यस्तो होस्।
यता टहरा पनि रहेछ दाइ, के रहेछ यहाँ? मान्छे पनि बस्छन् क्या?
यो चाहिँ होला अब उहाँहरूको चाहिँ अब कसले यो निर्माण कसले गर्नुभएको छ त्यो होला। यहाँ कोही अब कहिलेकाहीँ आउँदाखेरि यहाँ चाहिँ त्यो के भन्छ तबला सबला पनि यहाँ चाहिँ क्लासहरू पनि हुन्छ नि भन्ने भन्छन्, त्यही होला सायद।
दाइ यतापट्टि आउनु। कतिजना हुनुहुन्छ दाइ अहिले यहाँ सरसफाइमा खटिनुभएका कर्मचारीहरू?
अहिले हाम्रो तिनवटा टोलीमा भनेपछि 24-25जना चाहिँ काम गरिरहनु भएको छ।
अब यो तपाईँहरूलाई त हप्ता दिन लाग्छ जस्तो छ मन्दिर जस्तो ठाउँमा।
होइन, अब सकेसम्म छिटै सिधाइदिउँ, छिटै सिधाएर अन्त पनि हेर्नु छ हामीले होइन। अब यसलाई सिधाएर मात्रै हामी हिँड्छौँ।
भनेपछि अब भक्तालुजनहरू आउन लायक बनाउनुहुन्छ तपाईँले, सफा चिरिचट्ट बनाउनु।
त्यो हो होइन, यो सुन्दर एउटा सफा त बनाउनै पर्छ, मठ मन्दिर हो। किनभने मान्छे त एउटा सफा ठाउँमा बस्छ भने अब किनभने भगवान्लाई पनि एउटा अलिकति सफा ठाउँमा त राखौँ न, त्यही हो नि।
है। ओहो, पक्कै पनि मान्छेको विचार जस्तै सबै हेर्नेदेखि लिएर देख्नेदेखि लिएर व्यवहारमा पनि लागु हुनु पर्यो क्या होइन?
सबैले होइन, यो काठमाडौँ महानगरपालिकाले मात्र होइन कि सबैको चाहिँ ध्यान दृष्टि पुग्नु पर्यो होइन। हरेक ठाउँमा गौडा नागा नागामा महानगरपालिका छिर्ने होइन, महानगरपालिका त एउटा चाहिँ गाइडलाइन गरिदिने हो होइन, होइन र? किनभने पब्लिक पनि चासो हुनु पर्यो, सङ्घ संस्था के अरे सबै जागरुक हुनु पर्यो नि त। त्यो भएपछि के भने महानगरपालिकाको चाहिँ अभियानलाई चाहिँ सबैले चाहिँ हातेमालो गरिदियो भने त सफल हुन्छ नि त होइन। मेयर साहबको चाहिँ एउटा टार्गेट छ नि, अभियान छ नि, त्यो अभियानलाई त एउटा सफल पार्न हामी सक्छौँ नि।
पक्कै पनि यतापट्टि हामी जोडिन्छौँ। हस् त यो यहाँको विषयमा एकदमै राम्रो जानकारी दिनुभयो।
हस्, thank you.
यस्तो राम्रो पवित्र स्थल होइन, यस्तो कुरूप छ, तपाईँहरूले गरिरहनु भएको छ, काठमाडौँ महानगर यति बेला लागिरहेको छ। तपाईँहरूलाई विशेष धन्यवाद, तपाईँहरूको यो कार्यकालको शुभकामना है।
Thank you, thank you sir, thank you.